अमेरिकी सहायक विदेश मन्त्री र रासोपाका सभापति लामिछानेबीच भेटघाट भए गम्भीर विषयमा छलफल। जापानमा शक्तिशाली भूकम्प, 80 सेन्टिमिटरसम्मको सुनामीको लहर कुजीमा ठोकियो। अमेरिकासँगको अर्को चरणको वार्ताको कुनै तयारी नभएको इरानको दाबी। उत्तर कोरियाले गर्यो क्लस्टर मिसाइल प्रक्षेपण, दक्षिण कोरियामा मचियो हङ्गामा। मलेसियाको बोर्निया टापुमा लाग्यो भीषण आगलागी, हजारौं मानिसहरू विस्थापित। बेजिङमा मनाइयो अन्तर्राष्ट्रिय आरोग्य दिवस, अमेरिकी सहायक विदेश मन्त्रीले गरे उद्योगीहरूसँग छलफल। र राजदूतहरूले राष्ट्रपति समक्ष पेश गरे ओहदाको प्रमाणपत्र। नेपालले सम्हाल्यो सार्क चेम्बर अफ कमर्सको नेतृत्व, ढकालद्वारा औपचारिक पदभार। इरानी कार्गो जहाज अमेरिकाले कब्जा गरेपछि चीनले देखायो चासो लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले नेपालका उद्योगीहरूसँग छलफल गरेका छन्। सोमबार नेपाल आइपुगेका उनले विभिन्न उद्योगी सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग छलफल गरेका हुन्। छलफलमा नेपालको सूचना प्रविधि क्षेत्रमा अमेरिकी व्यापारिक अवसरहरू विस्तार गर्ने बारेमा उद्योगीसँग छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। डिजिटल पूर्वाधार, एआई, साइबर सुरक्षा र अमेरिकी प्रविधि कौशल साझा गर्ने तरिकाहरूको बारेमा पनि छलफल भएको बताइएको छ। सोमबार बिहान बेजिङमा रहेको चीनका लागि नेपाली दूतावासमा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। चिनिया व्यक्तित्व तथा बेजिङमा रहेका विभिन्न देशका कूटनीतिक नियोग तथा दूतावासका कूटनीतिज्ञहरूले योग अभ्यास, ध्यान, प्राणायाम र ध्वनि थेरापीको साथमा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाएका हुन्। संयुक्त राष्ट्रसङ्घले हरेक वर्षको अप्रिल 15 तारिकलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउने घोषणा गरेको छ। नेपालको पहलमा संयुक्त राष्ट्रसङ्घको महासभाले यसै वर्ष 10 मार्च 2026मा एक प्रस्ताव पारित गर्दै हरेक वर्ष अप्रिल 15 तारिकलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउने घोषणा गरेको हो। सोही सन्दर्भमा बेजिङमा रहेको नेपाली दूतावासले अप्रिल 20 तारिक सोमबार प्रथम अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाएको हो। इरानको विदेश मन्त्रालयले अहिलेसम्म अमेरिकासँग इस्लामाबादमा हुने वार्तामा सहभागी हुने विषयमा कुनै निर्णय नगरेको बताएको छ। यता अमेरिकाले भने यो वार्तामा सहभागी हुने जनाएको छ। त्यसका लागि उपराष्ट्रपति जेडी भेन्स नेतृत्वको प्रतिनिधिमण्डल इस्लामाबादतर्फ उडिसकेको छ। उता पाकिस्तानमा वार्तालाई लिएर तयारी तीव्र भइरहेको छ भने वार्ता आयोजना स्थलमा कडा सुरक्षा व्यवस्था कायम गरिएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले तेहरानमा एक पत्रकार सम्मेलनका क्रममा अमेरिकाले युद्धविरामको सुरुवातदेखि नै उल्लङ्घन गरेको बताएका छन्। बकाईले चेतावनी दिँदै भने इरान कुनै समयसीमा वा अल्टिमेटम स्वीकार गर्दैन र यदि अमेरिका वा इजरायलले कुनै कदम उठाए भने तेहरानले कठोर जवाफ दिनेछ। इरानी संसदका अध्यक्ष तथा अमेरिकासँग वार्ताका लागि इरानी टोलीका प्रमुख मोहम्मद बाघेर गालिबाफले अमेरिकाले नौसैनिक नाकाबन्दी नहटाएमा होर्मुज स्ट्रेटमा आवतजावत सीमित हुने चेतावनी दिएका छन्। गालिबाफले एकपटक फेरि लेबनानमा युद्धविरामलाई इरान अमेरिका सम्झौतासँग जोड्दै प्रतिरोध मोर्चा युद्धमा इरानको सहयोगका लागि आएकाले युद्धविराममा उनीहरूलाई निश्चित रूपमा सामेल गर्नुपर्नेमा जोड दिएका हुन्। लेबनानमा हिजबुल्लाह, यमनमा हुथी विद्रोही, गाजामा हमासलाई प्रतिरोधको धुरी भन्दै उनीहरू इरानको समर्थक भएको दोहोऱ्याई। स्ट्रेट अफ होर्मुजको सङ्कट बढेर तनाव चुलिँदै इजरायल लेबनान युद्धविराम समेत नाजुक भइरहेका बेला इरानको यो भनाइ बाहिर आएको हो। यही समयमा लेबनानमा दोस्रो इजरायली सैनिक मारिएको घटना समेत बाहिर आएको छ। शनिबार राति मात्रै इरानी टेलिभिजनमा इस्लामाबादमा भएको अमेरिका इरान वार्ता र इरानी अडानबारे विस्तारमा बताएका थिए। गालिबाफको भनाई इरानमा कट्टरपन्थी शक्तिले अमेरिकासँगको वार्तालाई लिएर स्पष्ट पार्न असफल भएको आलोचनापछि बाहिर आएको हो। गालिबाफले यो टेलिभिजन कार्यक्रममा भने, यदि मैले आफ्ना जनतासँग पहिले नै कुरा गर्न पाएको भए राम्रो हुने थियो, तर दुर्भाग्यवश मेरो व्यस्त दिनचर्या र कामको दबावका कारण यो अवसर जुटेन। गालिबाफले होर्मुज स्ट्रेटमा बारुदी सुरुङ हटाउनको लागि अमेरिकालाई सहयोग गर्न समेत अस्वीकार गरेका छन्। उनले इरानले यो मार्गलाई नियन्त्रित गर्ने समेत स्पष्ट पारेका छन्। उनले भने, अमेरिकाले केही दिनदेखि नाकाबन्दी घोषणा गरिरहेको छ। यो एक मूर्खतापूर्ण र अज्ञानतापूर्ण निर्णय हो, तर होर्मुज स्ट्रेटबाट हिँड्न सम्भव छैन र हामीलाई सम्भव छ। गालिबाफले अमेरिकाले नाकाबन्दी नहटाएमा होर्मुज स्ट्रेटमा आवतजावत रोकिने समेत स्पष्ट पारेका छन्। पाकिस्तानमा इरानका शीर्ष वार्ताकार गालिबाफका अनुसार प्राविधिक क्षेत्रमा लगभग 180 ड्रोनलाई निशाना बनाइएको छ। अघिल्लो युद्धमा हामीसँग यस्तो रक्षा क्षमता थिएन। गालिबाफले थपे, F-35लाई निशाना बनाउनु कुनै दुर्घटना होइन, यो केही प्रविधि र डिजाइन सम्बन्धी सफलतासँग जोडिएको अपरेसन हो। F-35मा मिसाइल विस्फोटले हामी के गर्न सक्षम छौँ र कुन दिशामा गइरहेका छौँ भन्ने प्रष्ट भएको छ। गालिबाफले अमेरिका र इजरायलको सैन्य श्रेष्ठता स्वीकार गरे, तर उनले इरानले उनीहरूको प्रतिरोध आफ्नै तरिकाले गरेको बताएका छन्। उनले भने, हामीले एक कठिन युद्ध लड्यौँ र आफ्नै योजना र तयारीको बलमा दुश्मनलाई लखेट्यौँ। हामी यो युद्ध जितिरहेका छौँ। गालिबाफले भने, जब दुश्मनले आफ्नो लक्ष्य हासिल गर्न पाएन भने यसको अर्थ उसको असफलता र हार हो। गालिबाफका अनुसार अमेरिका र इजरायलको लक्ष्यमा इरानलाई आत्मसमर्पण गराउने, सत्ता परिवर्तन गर्ने, इरानको मिसाइल क्षमता नष्ट गर्ने र पश्चिमी र पूर्वी सीमाबाट दुश्मनलाई आयात गर्नु थियो। इरानी संसदका अध्यक्षले भने, इरानलाई आत्मसमर्पण गर्न माग गराउन 2-3 दिन लाग्ने कुरा गरिरहेका थिए, तर 40 दिनपछि उसैले युद्धविरामको आह्वान गर्यो। जापानको उत्तरी क्षेत्रमा सोमबार 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण सयौं किलोमिटर टाढाको टोकियोमा गगनचुम्बी भवनहरूलाई हल्लाएको छ र 3 मिटर अर्थात् 10 फिटसम्म सुनामी आउन सक्ने चेतावनी जारी गरिएको छ। जापानको मौसम विज्ञान एजेन्सी जेएमएका अनुसार स्थानीय समयअनुसार साँझ 4:53 मा उत्तरी इवाते प्रान्तको प्रशान्त महासागरमा भूकम्प गएको हो। भूकम्पको करिब 40 मिनेटपछि 80 सेन्टिमिटर अर्थात् 31 इन्चको सुनामीको लहर इवातेको कुजी स्थित एउटा बन्दरगाहमा ठोकिएको थियो। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री एस पावल कपुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। सोमबार मन्त्री कपुरले सभापति लामिछानेसँग भेटघाट गरेका हुन्। भेटमा उनले सभापति लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्। भेटमा नयाँ सरकारमा रासोपाका प्राथमिकताहरूबारे छलफल भएको जनाइएको छ। साथै नेपाल र अमेरिकाबीच सहयोगका क्षेत्रहरूबारे छलफल भएको जनाइएको छ। मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा आइतबार बिहान भएको भीषण आगलागीले ठूलो मानवीय सङ्कट निम्त्याएको छ। समुद्रमाथि काठका खम्बामाथि बनाइएका घना घरहरूमा लागेको आगो तीव्र गतिमा फैलिँदा करिब 1000 घर पूर्ण रूपमा नष्ट भएका छन् भने 9000 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। अग्नि तथा उद्धार विभागका अनुसार आगलागी सबाह राज्य अन्तर्गत सन्दकन जिल्लाको एक तटीय पानी गाउँमा सुरु भएको थियो। काठ र अन्य ज्वलनशील सामग्रीबाट बनेका घरहरू एक आपसमा अत्यन्तै नजिक भएकाले आगो छिट्टै फैलिएको थियो। समुद्रमाथि खम्बामा उभ्याइएका संरचनाहरूमा फैलिएको आगो नियन्त्रण गर्न उद्धारकर्मीलाई निकै कठिन परेको जनाइएको छ। अधिकारीहरूका अनुसार तीव्र हावा र घरहरूको घनत्वले आगो फैलिन झन सहयोग पुगेको थियो। साथै प्रभावित क्षेत्रमा पुग्ने बाटो साँघुरो हुनु र ज्वारभाटाको असरका कारण पानीको सतह घट्दा उद्धार तथा नियन्त्रण कार्यमा थप समस्या उत्पन्न भएको बताइएको छ। उत्तर कोरियाले आइतबार गरेको पछिल्लो मिसाइल प्रक्षेपणमा क्लस्टर हतियार प्रयोग गरिएको केसिएनएले सोमबार पुष्टि गरेको छ। आणविक हतियार सम्पन्न उक्त देशले छोटो दूरीका धेरै ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै आफ्नो नयाँ वारहेड क्षमताको परीक्षण गरिएको जनाएको छ। कोरियन सेन्ट्रल न्युज एजेन्सी केसिएनएका अनुसार नेता किम जोङ उनको प्रत्यक्ष निगरानीमा गरिएको यो परीक्षणमा रणनीतिक ब्यालिस्टिक मिसाइलमा प्रयोग हुने क्लस्टर बम वारहेड र खण्डित मानव वारहेडको विशेषता र शक्तिको परीक्षण गरिएको थियो। परीक्षण आइतबार सम्पन्न भएको बताइएको छ। उत्तर कोरियाले पछिल्ला हप्ताहरूमा ballistic missile, anti warship cruise missile तथा क्लस्टर हतियार प्रणाली सहित विभिन्न सैन्य परीक्षणहरू गर्दै आएको छ। यसले क्षेत्रीय सुरक्षा व्यवस्था थप तनावपूर्ण बनाएको अन्तर्राष्ट्रिय विश्लेषकहरूको भनाइरहेको छ। दुवै कोरियाले सन् 2008 को क्लस्टर बम सम्बन्धी ओस्लो महासन्धिमा हस्ताक्षर नगरेको अवस्थामा यो परीक्षण भएको हो। दक्षिण कोरियाले भने उत्तरको पछिल्लो गतिविधिलाई उक्साहटपूर्ण भन्दै तत्काल रोक्न आग्रह गरेको छ। केसीएनएका अनुसार परीक्षणमा ह्वासोङपो 11A सतहदेखि सतहमा प्रहार गर्न सकिने सामरिक ब्यालिस्टिक मिसाइल प्रयोग गरिएको थियो। पाँचवटा मिसाइल करिब 136 किलोमिटर टाढाको टापु नजिकको लक्ष्य क्षेत्रमा प्रहार गरिएको र त्यसले 12.5 देखि 13 हेक्टर क्षेत्रफलमा अत्यधिक घनत्वमा विस्फोट प्रभाव देखाएको जनाइएको छ। रिपोर्ट अनुसार नेता किम जोङ उनले परीक्षणको नतिजाप्रति गहिरो सन्तुष्टि व्यक्त गरेका छन्। उनले क्लस्टर वारहेड विकासले निश्चित लक्ष्य क्षेत्रमा उच्च घनत्वको प्रहार क्षमता र उच्च परिशुद्धता वृद्धि गर्ने बताएका छन्। विज्ञहरूको विश्लेषणमा यो प्रणालीले बहु रकेट लन्चर र छोटो दूरीका ब्यालिस्टिक मिसाइलहरूबीचको प्राविधिक दूरी घटाउने उद्देश्य राखेको देखिन्छ। कोरिया इन्स्टिच्युट फर नेसनल युनिफिकेसनका अनुसन्धानकर्ता होङ मिनका अनुसार यस्तो क्षमताले सियोल र अमेरिकी सैन्य अड्डाहरू उत्तर कोरियाको दायराभित्र अझ नजिक ल्याउन सक्दछ। सियोल विश्वविद्यालयका प्राध्यापक याङ म्यु जिनका अनुसार पछिल्ला परीक्षणहरूले उत्तर कोरियाले अगाडिको मोर्चाबाट प्रत्यक्ष प्रक्षेपण गर्न सक्ने प्रणाली परिचालनको नजिक पुगेको सङ्केत गर्छ। यसले दक्षिण कोरिया र अमेरिकी अड्डाहरूमा तत्काल खतरा बढाउन सक्ने उनको मूल्याङ्कन रहेको छ। संयुक्त राज्य अमेरिकाले दक्षिण कोरियामा करिब 28,000 सैनिक तैनाथ गरेको छ, जसले क्षेत्रीय सुरक्षा संरचनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसैबीच दक्षिण कोरियाले आइतबार उत्तर कोरियाको सिन्पो क्षेत्रबाट धेरै छोटो दूरीका ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको पुष्टि गरेको छ। सियोलले अमेरिकासँग दृढ संयुक्त रक्षा स्थिति कायम रहेको बताउँदै कुनै पनि उक्साहटको कडा जवाफ दिने चेतावनी दिएको छ। दक्षिण कोरियाली रक्षा मन्त्रालयले उत्तर कोरियालाई लगातार मिसाइल प्रक्षेपण रोक्न आग्रह गर्दै यसले क्षेत्रीय तनाव बढाइरहेको जनाएको छ। साथै शान्ति स्थापना प्रयासमा सहभागी हुन पनि आग्रह गरेको छ। विश्लेषकहरूका अनुसार पछिल्ला परिणामहरूले उत्तर कोरियाले दक्षिण कोरियासँग सम्बन्ध सुधार गर्ने प्रयासलाई अस्वीकार गरेको सङ्केत गर्छ। केही महिना अघि ड्रोन सम्बन्धी विवादपछि सम्बन्ध थप चिसिएको उल्लेख गरिएको छ। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूबीच लगातार हतियार विकास जारी राखेको छ। यसले ब्यालिस्टिक मिसाइल प्रविधि र आणविक कार्यक्रम सम्बन्धी प्रतिबन्धहरू बारम्बार उल्लङ्घन गर्दै आएको छ। यसअघि अप्रिल महिनामा किम जोङ उनले नौसेनाको युद्धपोतबाट प्रक्षेपण गरिएको क्रुज मिसाइल प्रक्षेपणको निरीक्षण गरेका थिए। उक्त परीक्षण चो होङ नामक 5000 टन वर्गको युद्धपोत जहाजबाट गरिएको थियो, जुन गत वर्ष सञ्चालनमा आएको थियो। उत्तर कोरियाले थप दुईवटा त्यस्तै वर्गका युद्धपोत निर्माण गरिरहेको छ। साथै रुससँगको सैन्य सहकार्य बढ्दै गएको भन्दै विश्लेषकहरूले प्योङयाङले नौसैनिक आधुनिकीकरणलाई तीव्र बनाएको बताएका छन्। रिपोर्ट अनुसार उत्तर कोरियाले युक्रेन युद्धमा रुसलाई समर्थन गर्न स्थल सेना र तोपखाना सहयोग पठाएको छ भने बदलामा मस्कोबाट सैन्य प्रविधि सहयोग प्राप्त गरिरहेको अनुमान गरिएको छ। नेपाली उद्योगी तथा नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईका पूर्व अध्यक्ष चण्डीराज ढकालले SAARC Chamber of Commerce and इन्डस्ट्रीको 16औं अध्यक्षका रूपमा औपचारिक रूपमा पदभार ग्रहण गरेका छन्। पाकिस्तानको इस्लामाबादमा अप्रिल 19, 2026मा आयोजित एक विशेष समारोहका बीच उनले नेतृत्व सम्हालेका हुन्। पाकिस्तान सरकारका सङ्घीय रेल मन्त्री मोहम्मद हनिफ अब्बासीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त समारोहमा निवर्तमान अध्यक्ष मोहम्मद जसिस उद्दिन बङ्गलादेशले नवनिर्वाचित अध्यक्ष ढकाललाई सार्क चेम्बरको झण्डा हस्तान्तरण गरेका थिए। उक्त अवसरमा मन्त्री अब्बासीले ढकाललाई आधिकारिक सार्क चेम्बर क्रस्ट समेत प्रदान गरेका छन्। आफ्नो उद्घाटन मन्तव्यमा नवनिर्वाचित अध्यक्ष ढकालले सार्क चेम्बरलाई केवल संवाद गर्ने निकायमा मात्र सीमित नराखी ठोस आर्थिक नतिजा निकाल्ने एक्सन ड्राइभन प्लेटफर्म बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले राजनीतिक चुनौतीका बावजुद पनि निजी क्षेत्रको नेतृत्वमा क्षेत्रीय आर्थिक सहयोग र कनेक्टिभिटीलाई अगाडि बढाउनुपर्नेमा जोड दिए। दक्षिण एसियाको समृद्धिका लागि व्यावसायिक कूटनीति र साझा विश्वास नै मुख्य आधार हुन्, ढकालले भने। अमेरिकी सेनाले इरानी झण्डावाला कार्गो जहाजलाई बलपूर्वक नियन्त्रणमा लिएको घटनाप्रति चीनले गम्भीर चासो र चिन्ता व्यक्त गरेको छ। सोमबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सम्बन्धित पक्षहरूलाई जिम्मेवार भई युद्धविराम सम्झौता पालना गर्न आग्रह गरे। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले होर्मुज जलमार्गको अवस्था संवेदनशील र जटिल रहेको बताएका छन्। सम्बन्धित पक्षहरूले थप तनाव बढ्न नदिई होर्मुज क्षेत्रमा सामान्य पारवहन सुचारू गर्न आवश्यक वातावरण बनाउनु पर्नेमा चीनले बताएको छ। साथै सबै पक्षलाई युद्धविराम र वार्ताको गतिलाई निरन्तरता दिन आग्रह गरेको छ। अहिले शान्तिको अवसर खुलेको छ, त्यसैले युद्धलाई छिट्टै अन्त्य गर्न अनुकूल परिस्थिति निर्माण गरिनुपर्छ, प्रवक्ता गुओले भने। अमेरिकाले इरानी बन्दरगाहमा लगाइएको नाकाबन्दी तोड्ने प्रयास गरेकाले उक्त इरानी कार्गो जहाजमाथि गोलाबारी गरी नियन्त्रणमा लिएको बताएको थियो। विभिन्न मुलुकका नवनियुक्त राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा सोमबार आयोजित छुट्टा छुट्टै विशेष समारोहमा राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। समारोहमा गाम्बियाका गैर आवासीय राजदूत मुस्तफा जवारा, क्यानाडाका गैर आवासीय राजदूत क्रिस्टोफर कुटर, स्लोभेनियाका गैर आवासीय राजदूत तिमाज मेन्सिन र अल्जेरियाका गैर आवासीय राजदूत अल्डेनोर खलिफीले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। उक्त समारोहमा नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरू समेतको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई यसअघि लाजिमपाटदेखि राष्ट्रपति भवनसम्म रिसल्लाहसहितको बग्गीमा सवारी गराइएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।